स्वागत अनि नमस्कार दर्शकहरू, स्थानीय क्षेत्रको सम्वर्धन, प्रवर्धन तथा विकासमा समर्पित kapanonline.com को नियमित श्रृङ्खला कार्यक्रम मेरो नगरमा यहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम मेरो नगरमा हामीले विविध क्षेत्रका व्यक्तित्वहरू, विविध विषय र प्रसङ्गहरूको बारेमा कुराकानी गर्दै आइरहेका छौँ र आजको कार्यक्रममा पनि हामीसँग त्यस्तै एकजना अतिथि हुनुहुन्छ। आजको कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 4, तत्कालीन रूपमा काठमाडौँ क्षेत्र नम्बर काठमाडौँ जिल्लामा 5वटा क्षेत्र रहँदाको समय र पञ्चायतकालीन अवस्थादेखि नै निरन्तर रूपमा नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय रहेका एकजना व्यक्तित्वसँग आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता साधुराम खड्का। निरन्तर रूपमा राजनीतिमा क्रियाशील शालीन व्यक्तित्वको परिचय बनाउनुभएका साधुराम खड्का गत निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश 2बाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार पनि हुनुहुन्थ्यो। उहाँसँग आज हामी कार्यक्रम मेरो नगरमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अलिकति यहाँको राजनीतिक यात्राको बारेमा बताइदिनुहोस्, कसरी सुरु भयो, यो राजनीतिकप्रति चेत कसरी पैदा भयो?
अब हेर्नुहोस्, यो पञ्चायतकाल अवस्थादेखि नै अब राजनीतिमा अलिअलि चासो बढेर गएको हो। विशेष गरी 42 सालको सत्याग्रह जेलमा चाहिँ नि जुन नेपाली काङ्ग्रेसले आन्दोलन गरेको थियो, त्यस आन्दोलनमा सहभागी भएपछि चाहिँ बिस्तारै क्रमिक रूपमा चाहिँ म राजनीतिपट्टि बढाएको।
त्यो सत्याग्रहमा आन्दोलनमा कसरी सहभागी हुनुभयो?
अब त्यति बेला हात्तीगौडाको माहौलै एक किसिमको राजनीतिकमय थियो। विपक्षी विशेष गरी पञ्चायत विरोधी राजनीतिमा गतिविधिमा नै संलग्न दाजुहरू हुनुहुन्थ्यो, धेरै नजिकका मानिसहरू हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ नि संसर्गबाट भनौँ, उहाँहरूको चाहिँ नि कुराहरू सुन्दै गर्दा राजनीतिपट्टि चासो बढेर गएको। त्यस अनिखेर आन्दोलनमा सहभागी भयो।
पछि आन्दोलनमा सहभागी हुनुभयो त्यो सत्याग्रहमा। सत्याग्रहमा हुँदाखेरि गिरफ्तार पनि पर्नुभयो?
गिरफ्तार भएर म 9 महिनासम्म जेलमा बसेँ।
ए, 9 महिना चाहिँ त्यही सत्याग्रहकै आन्दोलन चल्दै गर्दा गिरफ्तार हुनुभयो, 9 महिनासम्म बस्नुभयो।
आन्दोलन, हजुर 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 भेटेँ मैले, धेरै नेताहरू भेटेँ जो पञ्चायत को प्रादुर्भाव हुनुभन्दा पहिला नै 15 सालका एमपीहरूसँग पनि भेटघाट भयो।
त्यहाँ अरू नेताहरू पनि भेटियो होला।
त्यसपछिका जुन अब आन्दोलनमा प्रजातन्त्र पुनर्स्थापनाको लागि गरेका आन्दोलन होस् अथवा सशस्त्र आन्दोलन होस्, ती गतिविधिमा संलग्न भएका नेताहरूसँग पनि मेरो सम्पर्क भयो।
त्यो सम्पर्कले राजनीतिको नसालाई झन् दह्रो बनायो।
झन् दह्रो बनायो। ठिक
जस किनकि एउटा राजनीतिक कर्मीले जेल गइसकेपछि धेरै कुराहरूको अनुभव हासिल गर्छ भनिन्छ, तपाईँलाई पनि त्यस्तै भयो?
हो, त्यस्तै भयो। उहाँहरूको संसर्गमा बस्दाखेरि यो नै राम्रो हो, यो नै राजनीति नै अब राम्रो हो, राजनीतिको माध्यमबाट नै परिवर्तन गर्न सकिन्छ, समाजको आफ्नो देशको विकास गर्न सकिन्छ भन्ने चाहिँ मलाई मनमा पर्यो। त्यसपछि म लागेँ, अझ बढी तदारुकता साथ लागेँ।
अहिलेसम्म निरन्तर छ त्यो यात्रा।
निरन्तरता छ अहिलेसम्म।
कठिन त कठिन हो नि यसरी निरन्तर राजनीतिमा यति लामो समयसम्म रहनु,
राजनीति हेर्नुहोस्, अब कठिनै हो, तर यो पछिल्लो पिरियडमा आएर अलिकति राजनीति ग्ल्यामरसको रूपमा पनि आइरहेको छ, त्यो महसुस गरिरहेको छ।
त्यो महसुस हुन्छ। त्यो आस्था र निष्ठाबाट राजनीति गरिरहेको मान्छेलाई अहिलेको राजनीतिमा एडजस्ट हुन गाह्रो हुन्छ।
गाह्रो छैन, गाह्रो छैन। अब आफ्नो स्वभावलाई भनौँ, आफ्नो आनीबानीलाई पनि परिवर्तन गर्नु पर्यो, समय सापेक्ष रूपमा परिवर्तन गर्नु पर्यो। अब अहिलेको जुन समय छ, परिवर्तनशील समाज छ, मिडियाको विकास भएको छ, सूचना सञ्चारको विकास भएको छ, अब संसारै एउटा ग्लोबल भिलेजको रूपमा परिणत भएको छ। त्यस रूपमा आफूलाई पनि अपडेट गरेर लाने र आफूलाई पनि त्यस रूपमा ढाल्न सक्नु पर्यो।
ढाल्न चाहिँ सक्नु पर्यो, नढाल्दाखेरि चाहिँ अप्ठ्यारो छ, अलिकति एरिना आउट हुने सम्भावना पनि देखिँदो रहेछ बढी।
नढाल्दाखेरि त वान साइडेड भइहाल्यो नि, होइन, एकतर्फ मात्रै लागेको जस्तो भयो।
निरन्तर कुन कुन पदमा कसरी काम गर्नुभयो त्यो समयदेखि प्रजातन्त्र आइसकेपछि पनि अलिकति स्मरण गरौँ न त्यो कुरा।
म नेपाली काङ्ग्रेसको निरन्तर रूपमा महाधिवेशन प्रतिनिधि छु। महाधिवेशन महासमिति क्षेत्रीय सभापति पहिला नै भइसकेर काम गरेको हो। यो जुन प्रजातन्त्र पुनर्स्थापनापछि 48 सालमा अधिवेशन भयो नेपाली काङ्ग्रेसको खुला रूपमा, त्यति बेलादेखि नै म महाधिवेशन प्रतिनिधि निरन्तर छु।
निरन्तर हुनुहुन्छ अहिलेसम्म।
महाधिवेशन प्रतिनिधि नभएको बेलामा क्षेत्रीय सभापति छु, होइन। त्यति बेलै म जिल्ला सदस्य थिएँ, जुन बेला चाहिँ नेपाली अहिले पूर्व महामन्त्री प्रकाशमान सिंह चाहिँ सभापति हुनुहुन्थ्यो।
काठमाडौँ जिल्लाको सभापति हुँदा जिल्लामा काम गर्नुभयो।
हजुर, म सदस्य थिएँ।
त्यो पहिलो तपाईँ
उहाँले मलाई मनोनित गर्नुभएको थियो सदस्यमा।
तपाईँ पहिलोचोटि गएको महाधिवेशनको माहौल र अहिले पछिल्लोचोटि गएको महाधिवेशनको माहौल कसरी सम्झिनुहुन्छ? समानता भिन्नता?
अब महाधिवेशनबाट उठाउने जुन एजेन्डा थियो त्योमा त खासै परिवर्तन भएको छैन, उठि नै रहेको छ, अहिले पनि उठिरहेको छ। तर त्यो पहिलोचोटि भएको कारणले गर्दाखेरि त्यति बेला एक किसिमको अब सौहार्द्रता थियो, नेताहरूप्रति सम्मान थियो, उहाँहरूको चाहिँ नि नेतृत्वप्रति कसैले पनि औँला ठडाउने थिएन, सबैले आदर गर्थे। हुन त अहिलेका नेताहरूलाई पनि आदर गर्छन्, तर नेतृत्व ठिक भएन भनेर त्यति बेला चाहिँ हुने थिएन, अहिले चाहिँ भनेको छ, अहिले उठ्न थालेको छ।
त्यति बेला प्रश्न उठ्दैन थियो, अहिले उठ्छ प्रश्न। अहिले त सार्वजनिक पनि उठिरहेछ नि धेरै कुराहरू। यो क्षेत्रमा विशेष बुढानीलकण्ठ नगरपालिकामा चाहिँ विभिन्न पदमा रहेर सक्रिय रहनुभयो, निरन्तर हुनुहुन्छ है त्यो पदमा।
म यो बुढानीलकण्ठमा त त्यति रूपमा अब पोस्टमै चाहिँ छैन, तर पार्टीको असमानता छ, निरन्तर छ।
त्यो क्षेत्रीय सभापति हुँदा संलग्नता चाहिँ छ, निरन्तर हुनुहुन्छ। धेरै पानी बग्यो नि त यो रुद्रमती देवी खोलामा, तर पनि धेरै तपाईँको चर्चा पनि सुनिन्छ। साधुराम खड्का चाहिँ जहाँको तै हुनुहुन्छ, एउटै निरन्तर अविचल हुनुहुन्छ।
होइन, यो त अब पार्टीको
कहिलेकाहीँ निष्ठामा तल माथि उलटफेर आउने सम्भावना देखियो कि निरन्तर छ त्यो?
होइन, अब मेरो आफ्नो लगाव, मेरो आफ्नो कार्यशीलता भनौँ, क्रियाशीलता त लगातार छँदैछ नि। तर अब पार्टीले मलाई कुन रूपमा जिम्मेवारी दिन्छ त्यही रूपको जिम्मेवारी नै मैले व्यवहार गर्ने हो।
तत्कालीन क्षेत्र नम्बर 5 को सभापतिको रूपमा काम गर्नुभयो कि क्षेत्र नम्बर 3 हुँदाखेरि चाहिँ सभापतिको रूपमा काम गर्नुभयो?
मैले 3 हुँदाखेरि
त्यो बेला क्षेत्र चाहिँ कस्तो थियो?
त्यो बेला क्षेत्र यो थिएन, यो कपन चाहिँ त्यो त्यति बेला 2मा थियो।
2मा थियो।
यो कपनभन्दा बाहेकका जुन पश्चिमपट्टिका इकाइहरू थिए त्यति बेला क्षेत्र नम्बर 3मा थियो।
कति समय चाहिँ क्षेत्रीय सभापति हुनुभयो?
म एउटा फुल टर्मै र त्योभन्दा पहिला चाहिँ नि पनि मैले आधी जस्तो पिरियड चाहिँ नि काम गरेर फेरि
काम गरेर फेरि एक कार्यकाल चाहिँ पुरा बिताउनु भयो। यति लामो समयसम्म गरिसकेको राजनीति गरेको व्यक्ति बल्ल 74 सालमा आएर टिकट पाउनुभयो। पहिला सम्भावना नभएर नपाउनु भएको कि के कारणले? त्योभन्दा पहिलाको चुनावहरूमा स्थानीय निकायको पनि भयो, त्योभन्दा पहिला प्रादेशिक पनि विभिन्न भए, अनि तपाईँहरूको त्यो तत्कालीन 3 नम्बर क्षेत्र देख्दाखेरि पनि अब धेरै सम्भावनाहरू थियो नि त स्थानीयहरूको, किन चाहिँ त्यो पाउनु भएन?
स्थानीय चुनावमा त मैले कहिले पनि जाने मैले कल्पना गरेको थिइनँ। अब यो यसपालि चाहिँ यो प्रदेशको चुनाव यो पहिलोचोटि देश सङ्घीयतामा गएको छ, प्रदेशको चुनाव पहिलोचोटि भएको छ, त्यो एक्सपेरिमेन्ट गरिहालौँ न भनेर म वास्तवमा यसमा उम्मेदवार भएको हो है।
यो पटक चाहिँ
यो पटक चाहिँ नि योभन्दा तलको चाहिँ मैले गाविस भनौँ अथवा नगरपालिका भनौँ, यसमा चाहिँ अरू साथीहरू हुँदा हुँदै म किन जानु पर्यो भन्ने मेरो
यो निर्वाचनमा यो परिणाम आउँछ भन्ने अपेक्षा थिएन?
होइन। निर्वाचनमा जाँदा
तपाईँलाई एउटा उम्मेदवार भइराख्दा अलिकति अनुभव त हुन्छ, विश्लेषण हुन्छ।
होइन, निर्वाचनमा जाँदाखेरि हामी चाहिँ जित्छौँ भन्ने मलाई लागेको थियो, तर अब भनौँ न अब परिणाम ठिक अब मेरो लागि चाहिँ नि अपेक्षा अनुसार भएन, तर पनि यस क्षेत्रबाट यो 4 नम्बर क्षेत्रमा चाहिँ नेपाली काङ्ग्रेसको रिजल्ट त अपेक्षा अनुरूप नै आएको छ नि।
मैले एकदम हजुरलाई प्रश्न सोध्न खोजेको पनि त्यही हो, माथि जितियो, अर्को एउटा प्रदेश क्षेत्र पनि जितियो, तर यो प्रदेश क्षेत्रमा चाहिँ नेपाली काङ्ग्रेसले जित हासिल गर्न सकेन।
अब
केही विश्लेषण त मनमा गर्नुभयो होला, सङ्गठनमा पनि होला।
होइन, छ छ छ छ। अब योभन्दा यो आम निर्वाचनभन्दा पहिलाको निर्वाचनलाई तपाईँले स्थानीय निकायको निर्वाचनलाई हेर्नुभयो भने यो बुढानीलकण्ठ नगरपालिका अन्तर्गतको यो क्षेत्र नम्बर 4 मा पर्ने ख प्रदेश जुन 8वटा वडाहरू छ, एउटा वडा सदस्य पनि नेपाली काङ्ग्रेसले जित्न सकेन।
8वटा इकाइहरू
महानगरपालिकामा चाहिँ 2वटा वडा अध्यक्ष नै जितेको छ,
वडा अध्यक्ष नै जित्यो दुईवटा, 30 र 8मा।
जितेको छ। फेरि त्यो महानगरपालिकामा चाहिँ नि हाम्रो पहिलादेखि नै वर्चस्व भएको ठाउँ हो। मलाई थाहा भए अनुसार हामीले जहिले पनि जितिरहेको ठाउँ हो त्यो। ती ठाउँहरूमा चुनाव हुँदाखेरि पनि जितिरहेको ठाउँ, समग्र रूपमा नेपाली काङ्ग्रेसको चाहिँ नि बढी भोट भएको ठाउँ हो त्यहाँ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अपेक्षा अनुसारकै चाहिँ रिजल्ट आयो, तर यता चाहिँ नि अपेक्षा अनुसारको रिजल्ट आएन। कारण चाहिँ नि हामीले निर्वाचन, स्थानीय निर्वाचनमा हामीले जुन सिट गुमाउनु पर्यो त्यसको चाहिँ नि परिणाम भनौँ, त्यसको भूमिका खेल्यो।
त्यसले पनि केही भूमिका चाहिँ खेल्यो यहाँनिर। यो स्थानीय चुनावमा त्यो परिणाम आएको कारण चाहिँ के हो? तपाईँले त लामो क्षेत्रीय सभापति, महाधिवेशन प्रतिनिधि, फेरि निरन्तर तपाईँ कार्यकर्ताहरूसँग सम्पर्कमै हुनुहुन्छ।
धेरै त नेपाली काङ्ग्रेस यहाँका स्थानीय कार्यकर्ताहरूले पनि सम्पर्कमा रहनुहुन्छ भन्नुहुन्छ। त्यो स्थानीय चुनावको परिणाम चाहिँ किन त्यस्तो आयो? क्लिन स्विपै हुनुपर्ने अवस्था यो क्षेत्रमा चाहिँ 4 नम्बरको
हेर्नुहोस्, अब त्यति बेला अब चुनावमा हामी जुन अवस्थामा स्थानीय निकायको निर्वाचनमा भाग ल्याउने ठाउँमा अलिकति केही विवादहरू थिए, ती विवादहरू चाहिँ नि हामीले मिलाउन सकेनौँ, जसको कारण चाहिँ नि अब कतिपय साथीभाइहरूलाई चित्त बुझेन होला, उम्मेदवारको बारेमा चित्त बुझेन होला, उम्मेदवार छान्ने प्रक्रियामा चित्त बुझेन होला। तर पनि के छ भन्दाखेरि एउटा रिजल्ट, एउटा निर्णयमा पार्टीले निर्णय गरिसकेपछि त्यो निर्णयलाई सहज रूपमा नस्वीकारेर अलिकति आफ्नो कुण्ठा चाहिँ राखिरहेको कारणले गर्दाखेरि चाहिँ नि जति उहाँहरू सक्रिय भएर चाहिँ नि जनमानसमा गएर भोट माग्नु पर्थ्यो, भोट माग्दाखेरि जुन असर हुन्थ्यो त्यो चाहिँ नभएको पाइयो।
त्यो एउटा कारण चाहिँ देख्नुहुन्छ आन्तरिक त्यसले पनि, नभए त सबै वडा हार्ने अवस्था त थिएन होला, त्यो महसुस हुन्थ्यो।
त्यो चाहिँ कारण। हामीले कल्पनै गरेका थिएनौँ यहाँ चुनाव हार्छ भन्ने स्थानीय निकायको चुनावमा थियो, किनभने त्रिपक्षीय चुनाव भइरहेको थियो।
त्यो सोध्नु भएको थियो
त्रिपक्षीय चुनावमा हुँदाखेरि त स्वत गणितीय रूपमा पनि रिजल्ट त कङ्ग्रेसकै पक्षमा देखिन्थ्यो।
बाहिर विश्लेषण त्यो हुँदा हुँदै पछि आउन अपेक्षित चाहिँ भएन।
अपेक्षा भएन।
त्यसमा केही यी अहिले भनेको फ्याक्टरहरू सँगसँगै अन्य कोही कुनै कारणहरू पनि देख्नुहुन्छ आफ्नो आन्तरिक कुराहरू बाहेक अरू पनि?
अन्य त अरू अन्य खास कारण त छैन।
त्यही आन्तरिक कुराहरूले नै अलिकति
त्यही आन्तरिक कुराहरूको चाहिँ नि अब व्यवस्थापन चाहिँ नि भएन भनौँ न।
त्यो व्यवस्थापनको कुरा हामीले प्रदेश र सङ्घीय चुनाव आउँदै गर्दा तपाईँहरूले मिलाउन सक्नुभयो?
त्यति बेला त धेरै अवधि बितिसकेको थियो, साथीभाइहरूमा एउटा रियलाइज पनि भइसकेको थियो हामीले के कारणले चुनाव हार्यौँ, अब यो बारम्बार यस्ता किसिमका गल्तीहरू नेतादेखि कार्यकर्ताले दोहोऱ्याउनु हुन्न भन्ने किसिमको रियलाइजेसन त भइसकेको थियो। भए तापनि के भयो भन्दाखेरि जुन स्थानीय निकायका जुन निर्वाचित प्रतिनिधिहरू हुनुहुन्थ्यो, जो विपक्षबाट जितिरहनु भएको थियो, उहाँहरू चाहिँ नि बढी सक्रिय भएको देखियो, होइन,
त्यो उहाँसँग जिम्मेवारी पनि भयो त्यो किसिमको।
जिम्मेवारी पनि भयो। अब कामकै सिलसिलामा भनौँ, अब विकासकै सिलसिलामा भयो, अब जति वडाको बजेटहरू छ त्यो हामी गर्छौँ, हामीलाई भोट दिनुहोस्, तपाईँहरू त प्रथम टच हुने त सम्पर्क राख्ने त हामी नै हो, हामीलाई नै सहयोग गर्नुहोस् भनेर उहाँहरू घर दैलोमा जानुभयो।
हामीले
हामी जाँदाखेरि त रित्तो हात गएको थियौँ।
त्यसले पनि गर्यो। तपाईँ आउनुहुन्छ स्टुडियोमा यो अन्तर्वार्ताको लागि भनिरहँदा हामीलाई एउटा प्रश्न चाहिँ सोध्नुपर्छ भनेर धेरैले भन्नुभएको छ। यति धेरै मत अन्तर चाहिँ हुनु नपर्ने हो। अझ तपाईँहरू त एउटै वडाको दुईजना उम्मेदवार हुनुहुन्थ्यो, तपाईँको प्रतिस्पर्धी र तपाईँ लामो समय सहकार्य पनि गर्नुभएको छ। अलिकति तपाईँहरूको प्रोफाइल हेर्दाखेरि विविध मुद्दाहरूमा राजनीतिक रूपमा नभए पनि यति धेरै मत अन्तर हुन्छ भन्ने अपेक्षा थियो तपाईँलाई कल्पना?
अब हेर्नुहोस्, उहाँ यो निर्वाचनमा चाहिँ नि स्थानीय निकायको निर्वाचन जस्तो त्रिपक्षीय रूपमा चुनाव भएन, सिधै दुईवटा पार्टीबिच चुनाव भयो। उहाँहरू पार्टीगत एलायन्स गर्नुभएको थियो, नेकपा कङ्ग्रेस माओवादी र नेकपा एमाले चाहिँ उहाँ पार्टीगत एलायन्स गर्नुभयो। एलायन्स भएको कारणले गर्दा थोरै भोट भए पनि, थोरै नै भोट भए पनि एकै ठाउँ पऱ्यो। त्यो पनि एउटा मेन फ्याक्टर हो। हाम्रो नेपाली कङ्ग्रेसको चुनाव चाहिँ विपक्षमा नतिजा आउनुको कारण चाहिँ मेन फ्याक्टर चाहिँ त्यो पनि हो।
त्यो पनि हो, अन्तर चाहिँ बढी भयो। फेरि त्यही किन मैले यो प्रश्न गरिरहेको छु भने धेरै अलिकति पेचिलो प्रश्न पनि हुनसक्छ, किनकि तपाईँको प्रतिनिधि सभा सदस्यले चाहिँ यहाँ समग्र बुढा नीलकण्ठ हेर्दा 68 मतले लिड गरेर जानुभयो, तपाईँ त्यहाँ 2900 मतले पछाडि पर्नुभयो।
अन्त
एउटा यो प्रश्न उठ्ने ठाउँ त छ, किन यो भयो? तपाईँको एउटा नेताले चाहिँ यहाँबाट 68 मत लिड गरेर जाने, एउटा नेता चाहिँ यहाँनिर चाहिँ त्यति मत धेरै मत अन्तरले पछाडि पर्ने। यो म बजारमा उठेका टिका टिप्पणीतिर जान्न, अब तपाईँ स्वयं हुनुहुन्छ स्टुडियोमै,
होइन, अब मलाई के लाग्छ भने अब उहाँ बढी अब त्योभन्दा दुई अवधि 10 वर्ष त उहाँ माननीय भएरै बस्नु भएको थियो। त्यो 10 वर्षको अवधिमा उहाँले पर्सनल सम्पर्क धेरै गर्नुभएको थियो। उहाँ अब मिडियामा पनि आइरहने चर्चित नेता नै हुनुहुन्थ्यो, जसको कारणले गर्दाखेरि ती सबैको चाहिँ नि उहाँमाथि पोजिटिभ प्रभाव पर्यो।
त्यसले पनि अन्तर ल्याउनलाई।
त्यसले पनि त्यो अन्तर भएको कारण, मेन कारण चाहिँ मलाई त्यो हो जस्तो लाग्छ।
अब एउटा साधुरामजी भनिन्छ, एउटा राजनीतिज्ञको जीवनमा शालीनता भनेको त्यो शक्ति पनि हो, सामर्थ्य पनि हो र कमजोरी पनि हो। यो चाहिँ साधुराम खड्काको जीवनको हकमा चाहिँ कमजोरी हो कि शक्ति हो शालीनता? तपाईँ आफ्नो स्व विश्लेषणलाई सोधेको भए
मेरो यो हेर्नुहोस्, अब यो त तपाईँहरूले भन्ने कुरा हो, यो मेरो
आफूलाई कस्तो लाग्छ कहिलेकाहीँ?
चाहिँ स्टाइल हो, होइन, चलिरहेको।
यो सधैँ चलिरहेको जीवनशैली जस्तै पनि छ।
मैले यसलाई अब चाहेर पनि परिवर्तन गर्न सक्दिनँ म। मेरो अब भनौँ न भित्रैदेखिको मेरो विशेषता भनौँ होइन, अब यसलाई कसरी परिवर्तन हुन्छ सक्दिनँ मेरो वे अफ लाइफ भनौँ नि यही प्रकारको छ
तपाईँलाई के लाग्छ कहिलेकाहीँ म मेरो कहिलेकाहीँ मेरो शालीनता कमजोरी भयो कि भन्ने लाग्छ कहिलेकाहीँ?
होइन। मैले यसलाई कमजोरी ठानेको छैन, म यसैमै कन्भिन्स छु भने अब म किन यसलाई कमजोरी ठान्नु
शक्ति नै ठान्नुहुन्छ? किन धेरै जस्तो राजनीति हो, राजनीतिमा कहिलेकाहीँ अब कुटनीति पनि चाहिन्छ नि त, तर शालीनतामा कुटनीति कम हुन्छ भनिन्छ।
चाहिन्छ
शालीनताको भित्र अलिकति कठोर पनि बनिन्छ, कहिलेकाहीँ तल माथि हुन्छ, त्यो चाहिँ हुन्न।
होइन। राजनीतिमा चाहिँ नि अब everything is fair love in war भन्छ होइन, पोलिटिक्स पनि त्यही हो होइन।
अब म ठ्याक्कै त्यसमै आउँदै थिएँ।
तर पनि अब आफूलाई सर्टेन प्रिन्सिपलले सर्टेन इथिक्सले गाइड गरिहाल्छ कि होइन। अब त्योभन्दा बाहिर चाहिँ कोही पनि व्यक्ति जान सक्दैन। म त्यसप्रति चाहिँ बढी मात्रामा चाहिँ अब आबद्ध भएको कारणले गर्दाखेरि, कन्भिन्स भएको कारणले गर्दाखेरि म त्यही रूपमा चाहिँ अगाडि बढिरहेको छु। मेरो परिचय नै त्यही हो, मैले कसरी परिवर्तन गर्नु, मेरो आदतै बानी भयो भनौँ, वे अफ लाइफ भयो मेरो।
यो अब यो आदत बनिसक्यो। अब जस्तो अब अलिकति तपाईँलाई नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्नुभयो, निर्वाचनमा पनि लड्नु पनि भयो। अहिले बुढानीलकण्ठ नगरपालिकाको गतिविधिलाई कसरी निहाल्नु भएको छ, कस्तो गतिमा गइरहेछ, कस्तो दिशामा गइरहेछ? एकदम फेयर कमेन्ट, धेरै दर्शकहरू हेरिराख्नु भएको छ। किन तपाईँ एउटा स्थानीयवासीको हिसाबले पनि, राजनीतिक कर्मीको आँखा भन्दा नि एउटा स्थानीयवासीले हेर्दा नगरपालिकाका गतिविधिहरू कस्ता छन् अहिले,
हेर्नुहोस्, अब जनताले प्रत्यक्ष सेवा सुविधा पाउने भनेको स्थानीय निकायबाट नै हो। स्थानीय निकायबाट जनताले सेवा सुविधा आफ्नो भएका चाहिँ समस्याहरू समाधान गर्ने प्रथम निकाय स्थानीय निकाय भएको कारणले गर्दाखेरि निर्वाचित भएदेखि नै उहाँलाई भोट हाल्दाखेरि नैदेखि नै मानिसहरूले चाहिँ नि धेरै अपेक्षा गरेका थिए। मलाई चाहिँ लाग्छ यहाँसम्म अहिलेसम्म आइपुग्दाखेरि त्यो अपेक्षा अनुरूप उहाँले काम गरेर देखाउन सक्नु भएको चाहिँ छैन जस्तो मलाई लाग्छ,
त्यो महसुस गर्नुहुन्छ?
त्यो महसुस गरेको छु।
अलिकति यो नेपाली काङ्ग्रेस बुढानीलकण्ठमा प्रतिपक्षको हिसाबले हेर्दा कमजोर भयो, त्यसले पनि सत्ता पक्षले लाई घचघचाउन सकेन भन्दा म सही हुन्छ? अलिकति कमजोर देखियो
कमजोर त अब कङ्ग्रेस हेर्नु, यत्रो पार्टी कमजोर हुने त कुरै आउँदैन होइन।
नगरपालिका, हाम्रो नगरमा भनेको मैले
हाम्रो नगरपालिकामा अब सबै नै सिट अब हारेको कारणले गर्दाखेरि ओझेलमा परेको छ कि कुनै पनि एकजना पनि प्रतिनिधित्व चाहिँ नगरपालिकामा छैन। अब फेरि नगरपालिकामा जो व्यक्तिहरू जितेर जानुभएको छ उहाँहरूले पनि कम्तीमा अपोजिसनलाई चाहिँ कदर गर्नु पर्थ्यो, त्यो अपोजिसनलाई पनि उहाँहरूले कदर गर्नुभएको छैन होइन। अब गाउँको विकास भनौँ, आफ्नो ठाउँको विकास भनौँ त साझा सवालको कुरा थियो नि, त्यो साझा सवालको कुरामा चाहिँ सबै पक्षहरूको चाहिँ नि सहयोग संलग्नता आवश्यकता रहन्छ होइन। त्यो दायित्व चाहिँ त्यो प्रक्रिया चाहिँ उहाँले अलिक पुरा गर्नु भएको छैन जस्तो त्यो महसुस भइरहेको छ
त्यो महसुस हुन्छ यहाँलाई? कस्तो हुनुपर्थ्यो बुढानीलकण्ठ नगरपालिका भन्ने लाग्छ यहाँलाई?
होइन। अब सबै भनौँ न स्टेक होल्डरहरूलाई डाकेर अब हामीले कसरी अगाडि बढ्ने, चुनावको रिजल्ट एउटा भइसक्यो, यो त स्थानीय निकाय भनेको चाहिँ के छ भन्दा नितान्त पोलिटिकल्ली नै हेर्न पनि हुँदैन नि, यो लोकल सरकार हो नि, लोकल गभर्मेन्ट हो नि। लोकल गभर्मेन्टले त सबैलाई समान व्यवहार गरेर सबैलाई समान दृष्टिकोणले हेरेर जानुपर्छ। त्यो हेर्ने क्रममा चाहिँ नि अपोजिसनका मान्छेहरूलाई पनि डाकेर ल कुन ठाउँमा के काम गर्दाखेरि यहाँको जनताले चाहिँ सुविधा पाउँछन्, त्यो चाहिँ पाएको छु, मैले महसुस गरेको छु।
त्यो विभेद गरे महसुस चाहिँ गर्नु भएको छ यहाँले? यो महसुस गर्नु भएको छ?
किनभने उहाँले कहिले पनि डाक्नु भएको छैन साथीभाइहरूलाई होइन। अपोजिसन साथीभाइहरूलाई डाकेर कहिले पनि विकासको विषयमा छलफल गर्नु भएको छैन, त्यो गर्नु पर्थ्यो।
त्यो गर्नु पर्थ्यो। अब यो कस्तो कति सामर्थ्य छ यो नगरपालिकाको मुख्य सामर्थ्य के हो?
हेर्नुहोस्, अब यो सामर्थ्य भन्ने बित्तिकै यो ठाउँको अब के कुरामा हामीले काम गर्ने भन्ने कुरा, यो पर्यटकको कुरामा भयो, यहाँ अब वातावरणीय कुराहरूमा भयो होइन, यस्ता कुराहरूमा चाहिँ नि बढ्ता ध्यान दिनुपर्छ,
त्यो कुराहरूमा ध्यान दिएर योजनाहरू निर्माण गर्नु पर्थ्यो।
योजनाहरू ल्याउनु पर्छ।
जस्तो अलिकति समन्वय कस्तो देख्नुहुन्छ स्थानीय तह र प्रतिनिधि सभा सदस्यबीच?
त्यो पनि मैले देखेको छैन। हाम्रो अब यो क्षेत्रबाट जितेर जानुभएको जुन माननीयज्यू हुनुहुन्छ उहाँले विभिन्न ठाउँमा कुरा पनि गर्नुभएको छ। अब नगरपालिकाले गरेको कार्यक्रममा बोलाउनुहुन्न, कार्यक्रमहरू कस्तो गर्ने हो त्यो थाहा दिनुहुन्न भन्ने पनि कुरा आइरहेको छ।
त्यो गुनासो त आएको छ, समन्वय देख्नुहुन्न।
त्यो गुनासो समन्वय नै देख्दिनँ म।
अब एउटा महत्त्वपूर्ण
किनभने सुन्नुहोस् न, अब आखिर यही क्षेत्रबाट जितेर गएको प्रतिनिधि हो, यहाँको विकासको लागि त उहाँ पनि उत्तिकै बराबर जिम्मेवार व्यक्ति हो यो ठाउँको विकासको लागि त उहाँको पनि जिम्मेवारी छ भनेपछि जिम्मेवार व्यक्तिहरू एक ठाउँमा बसेर किन छलफल हुँदैन?
तपाईँको प्रतिस्पर्धी जसले जित्नुभयो कुसुम कुमार कार्की, उहाँको छिमेकी वडा, तपाईँको 8 नम्बर वडा आफ्नै भइगयो। अनि धेरै प्रतिनिधि सभा सदस्यले पनि धेरै मेरो चाहिँ यो ड्रिम प्रोजेक्ट हो भनेर उठाएको, नगरपालिकाले नै यो बन्नुपर्छ भनेर बेला बेलामा सार्वजनिक अभिव्यक्ति दिएको एउटा नगर अस्पताल अहिले अलपत्र हालतमा छ। सम्भवतः त्यो नेपालको पहिलो अस्पताल हुन्थ्यो यदि गतिमा निर्माण भएको भए। अहिले इटहरीले बुढानीलकण्ठलाई उछिन्यो त्यही एउटै योजना अन्तर्गत। त्यो किन बनेन भन्ने लाग्छ यहाँलाई? हेर्नु पनि भएको छ, यहाँले देख्नु भएको छ, केही कुरा सुरु पनि भएको थियो, हामीले पनि त्यो जग भत्केको एउटा रिपोर्टिङ पनि गऱ्यौँ,
होइन, सुरु पनि होइन, त्यो शिलान्यास पनि भयो।
भयो
शिलान्यास भएपछि पछि फेरि विवाद आयो, बनाउन नदिने, अब जग्गा चाहिँ नि त्यो शिलान्यास भएको जग्गा पनि छुट्याउने भन्ने जस्तो कुरा आएर हामी फेरि सबै साथीभाइहरू सबै मेयर पनि उपस्थित हुनुभएको थियो। होइन, यस्तो कुरा केही पनि होइन, अब यहाँ बन्नुपर्छ,
हुनुहुन्थ्यो, हामीले समाचार पनि हालेको छ तपाईँहरू सबैको फोटो भए।
बन्नुपर्छ भन्ने धारणा उहाँले पनि राख्नुभयो। त्यहाँ फेरि सुरु भयो। फेरि अब अहिले आएर के छ भने उचित प्रायोरिटी चाहिँ त्यसले पाइरहेको छैन भन्ने
भनेपछि त्यो अलपत्र हुँदाखेरि त यो त सबैको अपमान हो नि त नगरपालिकादेखि।
हो। त नगरवासीहरूकै यो जति पनि हामीले जुन यो क्षेत्र नगरका बासिन्दाहरू छौँ, हामीले चाहिँ पाउने त्यहाँबाट सेवा सुविधा छ, त्यसबाट वञ्चित भयो नि। त्यो भनेको त व्यक्तिगत कुरो थिएन, पार्टीगत कुरा थिएन, सर्वसाधारणले पाउने सुख सुविधा थियो नि होइन।
यो
स्वास्थ्यको क्षेत्रमा त्यो एकदम कोसेढुङ्गा थियो अहिले।
जस्तो किनकि यस्तो कुरामा तपाईँहरूले अझ यहाँको प्रतिपक्षले बोलेको देखिँदैन। हामीले मिडियाले बोल्यो धेरैचोटि, तर प्रतिपक्षीहरूको यसको आधिकारिक बोलाइ भेटिएन।
होइन, हामीले त यो कुराहरू उठाइ नै रहेका छौँ।
यो संस्थागत रूपमा उठाउनु पर्थ्यो भने
मैले भन्नु खोजेँ अहिले तपाईँ आउनुभयो, वास्तवमा के छ भन्दाखेरि यस्ता विकासको कामहरूको लागि विषयमा चाहिँ नि छलफल गर्नको लागि सम्बन्धित मेयरहरूले चाहिँ बोलाउनु पर्थ्यो कि
त्यो बोलाएर छलफल हुनुपर्छ भन्ने लाग्थ्यो तपाईँहरू।
छलफल हुनुपर्थ्यो नि। त्यस लगायत अरू पनि विषयहरू छन् जो सार्वजनिक विषयहरू थिए, ती विषयमा चाहिँ छलफल गर्नु पर्थ्यो।
त्यो चाहिँ मनमा लाग्छ है तपाईँलाई, यो किन बोलाइन।
मलाई एकदम लाग्छ मलाई
जस्तो अर्को पनि तपाईँ पनि किन हुन्छ नि, एउटा निर्वाचनमा विजेता र प्रतिस्पर्धी भनेको त्यो दुइटै प्रतिनिधि हो भन्ने एउटा मान्यता छ जेनरली इलेक्सनको। अर्को अपोजिसन भएपछि तपाईँ त अर्को निर्वाचन नहुन्जेलसम्मलाई कम्तीमा तपाईँ उपविजेता हो, यसको सरोकारवाला हो।
अपोजिसन भन्ने
अर्को एउटा विषय छ यहाँनिर, यहाँहरूकै नेपाली काङ्ग्रेसकै नेता सुवर्ण शमशेरको नाममा एउटा क्रिकेट रङ्गशाला बन्ने भनेर तत्कालीन सभापति पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले उद्घाटन गर्नुभयो। 1-2 करोडभन्दा केही रकम माथि पनि खर्च भयो त्यहाँ। अहिले अलपत्र छ। अनि फेरि तपाईँहरूको काहीँ आवाज सुनिएको छैन त्यसको लागि, किन?
होइन, त्यो हामीले कुरा आवाज पनि उठाइ नै रहेका छौँ, गभर्मेन्टलाई पनि भनि नै रहेका छौँ। त्यत्रो व्यक्तिको नाममा चाहिँ नि जो चाहिँ सात सालको क्रान्ति नायकै हो होइन, सायद उहाँको त्यति बेला सहयोग नभएको भए सात सालको क्रान्तिको बारेमा हामीले यसै भन्न सक्ने अवस्था थिएन होइन। त्यत्रो व्यक्तिको नाममा चाहिँ नि त्यो इन्टरनेसनल क्रिकेट स्टेडियम बन्न लागिरहेको छ, त्यसमा सबैले सहयोग गर्नु पर्थ्यो नि। अब यो त कङ्ग्रेसको नेताको नाममा स्थापना भएको बन्न लाग्यो भनेर त्यहाँ चाहिँ नि अब व्यवस्था गर्ने त कुरो आउनु थिएन नि, सरकारले हेर्नु पर्थ्यो नि। सुरुमा त्यत्रो बजेट लगानी भइसकेको छ, त्यो त राष्ट्रको बजेट हो होइन। यसलाई त
त्यो करोडौँ बजेट चाहिँ अब खेर जाने अवस्था पनि देखियो। काठमाडौँमा एउटा ठुलो पूर्वाधार पनि हो नि त त्यो त, हाम्रो सबै नगरकै गौरवको कुरा पनि थियो, तपाईँ हाम्रो सबैको।
होइन। अब हेर्नुहोस्, अब यो त्यो सुरुवात भइसकेपछि सबैको कर्तव्य थियो त्यहाँ त्यसलाई चाहिँ सम्पन्न गर्नुतर्फ लाग्ने। तर अब सम्बन्धित भनौँ न अहिले परिवर्तित गभर्मेन्टले चाहिँ त्यति चासो दिइरहेको छैन, नगरपालिकाले त्यति चासो दिइरहेको छैन होइन। तैपनि के छ भन्दाखेरि अब हाम्रो अब यस क्षेत्रको संसद विकास कोषबाट बजेटहरू अब केही बजेटहरू त्यहाँ पनि जान्छ र अन्य सङ्घ संस्था दातृ निकायहरूले पनि अब त्यहाँ सहयोग गर्न चाहेको छ होइन।
किन हामीले त्यसको अध्ययन गर्दा शान्ति तथा पुनर्निर्माण मन्त्रालय, जिल्ला खेलकुद विकास समिति खेलकुदको, सांसद विकास कोषको, त्यो तत्कालीन रूपमा नगरपालिकाको सबैको बजेट आएको छ।
सबै हजुर
अब त्यो बजेटको अहिलेको अवस्था हेर्दा त त्यति बजेट त खेर जाला कि भन्ने आशंका पैदा भएर यो प्रश्न गरेँ मैले।
होइन, खेर त्यो जाँदैन, त्यो बन्ने क्रममै छ। अब सबैले उचित बजेट त्यहाँ हालिदिएको खण्डमा अलिक चाँडै बन्थ्यो, नभए अब के छ भने जति जति हुन्छ बिस्तारै बन्दै जाने भयो।
अलिक समय लाग्थ्यो। यो त राजनीतिक एउटा बहस पनि भयो। अब आगामी योजना के छन् तपाईँका? अब कसरी अगाडि बढ्दैछन् दिनहरू? अब के छन्, के गर्ने? राजनीतिमै हुनुहुन्छ सायद निरन्तर।
अब यो त अब मिटिङहरू अब साथीभाइहरूले गर्नुहुन्छ, पार्टीको बैठकहरू छ, त्यसमा संलग्न हुने, अब बोलाएका ठाउँमा उपस्थित भइदिने, आफूलाई लागेको कुराहरू भन्ने, त्यहाँ उहाँहरूका समस्या के छ त्यो समस्याहरूको बारेमा सम्बन्धित ठाउँमा उठाइदिने। हाम्रो त अब एक किसिमको जीवनै समाजसेवाको जीवन हो। अब यसमा त निरन्तरता भइ नै राख्छ, भइ नै राखेको छ, चल्दै जान्छ, गइ नै राखेको छ भनौँ न, आजको दिनसम्म अब गरि नै राखेको छ।
अब पनि अविचल चल्दै जान्छ। यो क्षेत्रमा नेपाली काङ्ग्रेसले चाहिँ अब कस्तो कस्तो काम गर्नुपर्छ तत्काल भन्ने देख्नुहुन्छ? गर्न सकिएन, यो चाहिँ गर्नु पर्थ्यो भन्ने कुरा, गर्नुपर्छ भन्ने कुरा।
अब हामीले त प्रतिपक्षी पार्टीको हैसियतबाट जुन निर्वाचित भएर जानुभएका स्थानीय निकायका पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रो काम गर्नको लागि हामीले चाहिँ घचघच्याउने हो, खराब काम गर्नबाट चाहिँ हामीले रोक्ने हो। त्यसको लागि चाहिँ नि हामी पार्टीगत रूपमा व्यक्तिगत रूपमा हामी लागि नै रहेका छौँ, गरि नै राख्छौँ त्यो।
अरू अझै गर्न पुगेन कि भन्ने केही छ आफ्नो तर्फबाट तपाईँहरूको?
यो त अब निरन्तर प्रक्रिया हो नि। अब हाम्रो एक्सर्साइज त चलि नै रहेको छ नि। अब आउने निर्वाचनमा त कङ्ग्रेसको पक्षमा त वातावरण बनाउनुपर्छ, त्यसै बसेर वातावरण त बन्दैन होइन।
भनेपछि अरू
उहाँहरूको भन्दा राम्रो काम हामी गर्छौँ भनेर भन्नु पऱ्यो, हामी गर्छौँ पनि, त्यो जनतालाई देखाउनु पनि चाहन्छ। मैले अवसर पाएँ भर्नमा
त्यो चाहिँ लाग्छ, महसुस चाहिँ हुन्छ, अवसर पाए योभन्दा राम्रो गरिन्थ्यो भन्ने लाग्छ।
गरिन्थ्यो कुरो चाहिँ।
अब अलिक तपाईँसँग सरोकार हो नि त, क्षेत्र त फरक पर्यो। तपाईँहरू धेरै लामो अध्ययन गर्नुभएको छ, त्यो मेरो अध्ययनले पनि अलिकति स्टडी गर्दा पनि महत्त्व गरी यो बुढानीलकण्ठ मन्दिर एउटा विवादित छ अहिले, तपाईँले महसुस गर्नुभएको छ। 42 सालदेखि अनिश्चयमा जनताहरू बाँच्न बाध्य भए। तपाईँले धेरै अध्ययन गर्नुभयो होला हामीभन्दा बढी। त्यो समस्या समाधानमा किन सबै पक्ष उदासीन हुन्छन् जस्तो लाग्छ यहाँलाई, यति भल्नरेबल र यति चासोको विषयमा? त्यहाँ चाहिँ एउटा पार्टी विशेष पनि होइन क्या, सबै उस्तै देखिन्छ त्यसकोमा।
अब हेर्नुहोस् त, होइन, त्यहाँ एउटा के छ भन्दाखेरि पहिला यो क्षेत्र विकास समिति स्थापना हुनुभन्दा अगाडि देखौँ हेरेर लिएर आयो भने त्यहाँ अब विभिन्न सङ्घ संस्थाहरूको चाहिँ नि त्यहाँ विद्यमान रहेको अवस्था थियो। किनभने अब त्यति बेला केही पनि थिएन, क्षेत्र विकास समिति थिएन। त्योभन्दा नभएको कारणले गर्दाखेरि भएका चाहिँ नि सङ्घ संस्थाहरू आपसमा बसेर कामहरू गर्थे, जे जति सकिन्थ्यो गरि नै रहेका थिए। अब सरकारले नै क्षेत्र विकास समिति स्थापना गर्यो र अब त्यसकै अन्डरमा चाहिँ नि त्यसकै समायोजनमा चाहिँ त्यहाँको विकास हुनुपर्छ भन्ने एउटा अवधारणा आयो र त्यो क्रमिक रूपमा हुँदै पनि थियो। एउटा त्यहाँको मूल समस्या भनेको अहिले त्यहाँको चाहिँ भौतिक पूर्वाधारको कुरा छ। अब मन्दिरलाई चाहिँ नि जग्गा एकदम पुगेको छैन, साँघुरो छ, भक्तजनहरूले त्यहाँ चाहिँ राम्रोसँग बस्न पनि पाउँदैनन्, घुम्न पनि पाउँदैनन्।
पुगेको छ।
एउटा सानो एरिया छ, त्यो एरियाले पुगिरहेको छैन। त्यसको लागि अब तपाईँले भने जस्तो जग्गाहरू अधिग्रहण गरेका पनि हो, पहिला गर्ने पनि त फुल फेजमा चाहिँ कार्यान्वयन नभएको कारणले गर्दाखेरि अलपत्र पऱ्यो। अब अहिले पनि कुराहरू निस्किरहेका छन्, अब जग्गा चाहिँ अधिग्रहण गर्नुपर्छ भनेर। अब अधिग्रहण गर्ने ठिक हो, तर अब मान्छेहरूको त्यहाँ भनाइ के देखिया छ, कोही मान्छेहरू गएर ल्यान्ड पुलिङ गर्ने भन्न लागिरहेका छन्, कोही भन्दो रहेछन् होइन ल्यान्ड पुलिङ किन गर्नु पऱ्यो, अब समग्र रूपमा चाहिँ मन्दिरलाई जति जग्गा चाहिन्छ त्यो जग्गा चाहिँ अधिग्रहण गरेर उचित मुआब्जा दिएर उहाँहरूलाई चाहिँ दिए भइहाल्यो भन्ने पनि छ।
भयो।
अब केही मान्छेहरूको अघि भने ल्यान्ड पुलिङ गर्ने भन्ने छ। वास्तवमा मलाई पनि लागेको के छ भन्दाखेरि त्यहाँ त्यो एरिया चाहिँ नि जुन मन्दिरले जुन ओगटेको एरिया छ त्यो पर्याप्त छैन, त्यो एरिया बढाउनु पर्ने छ।
छैन।
त्यो एरिया बढाएपछि मात्रै त्यहाँको चाहिँ नि विकासको लागि केही काम गर्न सकिन्छ। अहिले त एकदम साँघुरो छ। अब फेरि त्यहाँ एउटा चाहिँ अहिले आएर रोकिरहेको छ। पहिला के थियो भन्दाखेरि जसले पनि एउटा सानो मन्दिर लगाएर बनाइदिने होइन, एउटाले एउटा कुनामा मन्दिर लगाएर बनाइरहेछ, अर्कोले अर्को कुनामा लगाएर मन्दिर बनाइरहेछ, आफू खुसी भनौँ होइन। अब समाज त हो, सोसाइटी त हो त्यहाँको, त्यो सोसाइटीले अब एउटा आउँछ एउटा मन्दिर राखिदिन्छ, अर्को आउँछ अर्को मन्दिर राखिदिन्छ, त्यसले गर्दाखेरि पनि त्यहाँ चाहिँ नि भइरहेको छ।
अहिले त सबै समितिहरू खारेज गरेर एक नयाँ एकीकृत समिति बनाउने भन्ने कुरा पनि तयारीमा छ गभर्मेन्ट भनेर केही सूचनाहरू त आएका छन्। त्यो हुँदा चाहिँ अलिकति समाधान होला त्यहाँको।
अब त्यसमा पनि अब होइन त्यहाँका चाहिँ नि अब भनौँ न प्रत्यक्ष सहभागी हुने जुन समुदाय छ त्यो भयो, जनप्रतिनिधिहरू भयो, विपक्षी पार्टीको प्रतिनिधि भयो होइन, अब विभिन्न अब धार्मिक सङ्घ त्यहाँ छ, संस्थाहरू छ, त्यसका प्रतिनिधिहरू भयो, त्यो सबैलाई चाहिँ नि मिलाएर चाहिँ एउटा समिति बनाइदिएर उनीहरूको राय सल्लाह अनुसार चाहिँ नि त्यहाँको विकासको चाहिँ नि काम अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
यो त्यो बनाउनु पर्छ भने देख्नुहुन्छ।
अब लाग्छ। अब त्यहाँ एउटा कन्सेप्ट के पनि छ भन्दाखेरि त्यो मन्दिर भनेको त्यो वरिपरि बस्ने मान्छेहरूको मात्रै होइन, यो त सारा हिन्दू धर्मावलम्बीहरूको चाहिँ आस्थाको केन्द्र हो। जति त्यहाँ वरिपरि मान्छेको चाहिँ नि चासो छ त्योभन्दा बाहिर बस्ने मान्छेहरूको पनि उत्तिकै चासो छ। त्यो रूपमा चाहिँ हेरेर जानुपर्छ त्यो लाग्छ।
भन्ने लाग्छ। कार्यक्रम मेरो नगरको अन्तिम अन्तिममा चरणमा छौँ। मैले सोध्न छुटाएका तपाईँले भन्ने पर्ने कुराहरू केही छन् भने राख्न सक्नुहुन्छ?
होइन, अब तपाईँले वास्तवमा राम्रो कुराहरू गर्नुभयो, यति कुरा पनि मलाई भन्ने मौका प्रदान गर्नुभयो, तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र एउटा अब हामीले पनि यो जनसमुदायको आधारमा अथवा जनताको दायित्वको आधारमा भन्नुपर्दा सम्बन्धित निकायहरूलाई चाहिँ नि घचघच्याउने काम चाहिँ नि हामीले गर्नुपर्छ, चाहे राजनीतिक पार्टीले होस् अथवा समुदायले होस्, विकासको काममा खराब प्रवृत्तिको विरोधमा चाहिँ नि आवाज उठाउने चाहिँ नि काम चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
दर्शकहरू, कार्यक्रम मेरो नगरको अन्तिममा छौँ। आज हामीले नेपाली काङ्ग्रेसका नेता जो काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश 2बाट उम्मेदवार पनि हुनुहुन्थ्यो र लामो समय दशकौँसम्म 2042 सालको सत्याग्रहदेखि आजसम्म निरन्तर रूपमा राजनीतिक कर्ममा सक्रिय रहेका व्यक्तित्व साधुराम खड्काज्यूसँग कुराकानी गऱ्यौँ। कार्यक्रम मेरो नगरको अन्तिममा छौँ। यदि कार्यक्रम मेरो नगर र अन्य स्थानीय समाचारहरू प्रत्यक्ष प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरूले kapanonline.comको फेसबुक पेज लाइक गर्न सक्नुहुन्छ, ग्रुप जोइन गर्न सक्नुहुन्छ वा युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। कार्यक्रम मेरो नगरबाट पुण्यराज परासिनी बिदा माग्छु। यहाँहरूको समय शुभ बितोस्।